नमस्कार।
हजुर नमस्कार,
नमस्कार। राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभरिकै साथ जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमोहन बुढाको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ। यहाँलाई अवगत अनि जानकारी छ। पछिल्लो समयमा हामीले यस कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। दाङ जिल्लाको हकमा 101वटा पालिकाका वार्ड अध्यक्षज्यूहरूसँग चाहिँ संवाद गरिरहेका छौँ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, जनप्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। जनप्रतिनिधिज्यूहरू यति बेला कोभिड-19सँग सामना गरिरहनु भएको छ। यो एकदमै चुनौती हो जनप्रतिनिधिहरूको लागि भनेर यो एकदमै चुनौतीको विषय बनेको छ। योसँग कसरी सहकार्य गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, आफ्नो वाडाका नागरिकहरूलाई कसरी बचाइरहनु भएको छ भनेर यस सम्बन्धी पनि हामी जानकारी लिने गरिरहेका छौँ। र सँगसँगै उहाँहरूको कार्यकाल 3 वर्ष पुरा भइसकेको छ। 3 वर्षको कार्यकालमा उहाँहरूले गरेका विकास निर्माणका कामहरूको थोरै हामी समीक्षा गर्छौँ र सँगसँगै 2 वर्षको कार्यकाल रहँदै गर्दा अब 2 वर्षको कार्यकालमा के कस्ता कार्यहरू योजनाहरू बनाइरहनु भएको छ, आफ्नो कार्यकालभित्रमा विकास निर्माणको कामहरूलाई कसरी अघि बढाइरहनु भएको छ भनेर यस सम्बन्धी पनि हामी कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नको निमित्त हामी चाहिँ प्रत्यक्ष रूपमा स्थलगतमै गएर लगभग हामी संवाद गरिरहेका थियौँ, तर कोभिड-19ले गर्दाखेरि हामीलाई त्यो असहज बनाएको छ। हामी सबै स्थानीय तहको पालिकाहरूमा पुग्न सकेका छैनौँ। तसर्थ हामी चाहिँ टेलिफोन माध्यमद्वारा भए पनि उहाँहरूसँग सम्पर्कमा जुटेर वाडाका गतिविधिहरूको बारेमा हामी जानकारी लिने जमर्को गरिरहेका छौँ। पक्कै पनि दर्शक महानुभावहरू, यति बेला मैले चाहिँ टेलिफोन लाइनमा अर्थात् आजको यो बसाइमा टेलिफोन लाइनमा निम्ताएको छु बंगलाचुलि गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व मेघबहादुर राणा मगरज्यू हुनुहुन्छ, हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
सर, निकै आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ सर।
के छ ठ्याक्कै कोभिड-19 को यति बेला 2 नम्बर वाडाका नागरिकहरू कतिको सुरक्षित हुनुहुन्छ? अध्यक्षज्यू, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
ए सर, अब यो कोभिड-19 बारेमा अब भन्नुपर्दाखेरि अब यो 2 नम्बरको सन्दर्भमा भन्नुपर्दा अब पहिलेको जुन तत्कालै पहिला जुन हाम्रो चैत 11 गतेदेखि लकडाउनको सुरुवात भयो, त्यहाँपछि हामी अत्यन्तै सहज ढङ्गबाट र सहज रूपबाट अगाडि बढ्ने काम भयो र पछि आएर जुन इन्डियाबाट जुन विदेशबाट जुन फर्किनेको एक प्रकारको हाम्रो प्रवासीहरूको लर्को भयो, त्यति बेला अत्यन्तै गाह्रो भयो हामीलाई यो समस्यासँग जुझ्न।
हजुर। हजुर। हजुर।
अब हामीले आइसोलेसन भनौँ क्वारेन्टाइन 3 ठाउँ, हाम्रो 2 नम्बरको हकमा 3 ठाउँ क्वारेन्टाइनहरू निर्माण गरेका थियौँ र हाम्रो 3 ठाउँमा हाम्रो मानव 95 जना चाहिँ क्वारेन्टाइनमा बस्नु भएको थियो र सँगसँगै व्यवस्थापनमा म लगायत मेरा सदस्य साथीहरू पनि खट्नुभयो र अत्यन्तै गाह्रो भयो एक प्रकारले।
हजुर। हजुर।
अब उतातिरबाट पनि इन्डियातिरबाट आउने पनि एकैचोटि नआउने र यतातिरबाट पनि अब हाम्रो चाहिँ भनौँ पिसिआरहरू समयमा नहुँदा हुने र फेरि पिसिआर भइसकेपछि पनि समयमा चाहिँ अब रिपोर्टहरू नआउँदाको कारण हामीले 35-36 दिनसम्म क्वारेन्टाइनको जीवन चाहिँ बिताउनु पर्यो। सँगसँगै त्यसमा पनि अब सङ्क्रमित, म पनि एउटा सङ्क्रमित वडा अध्यक्ष हो र साथसाथै म पनि त्यसमा सङ्क्रमित भएर म पछि 14 दिन आइसोलेसनमा बसिरहेको अवस्था र अहिलेको तत्कालको अवस्था भनेको अब हाम्रो जुन अहिले 28 गते आजसम्म 12 बजेसम्म जुन प्रकारले अलिकति खुकुलो गरेर हाम्रो जिल्लामा दाङ जिल्लामा लकडाउन गरिएको छ, त्यसको लागि पनि अब यहाँ चाहिँ बाहिरबाट चाहिँ हाम्रो वडाभित्र आवत जावत चाहिँ गर्न दिइराखेका छैनौँ र यहाँबाट पनि हामीले अन्य वडामा अन्य पालिकामा जान चाहिँ रोकिरहेको अवस्था छ सर।
हजुर। अब नेपाल सरकारले देशमा लकडाउन लगाइसकेपछि यहाँहरूको वाडा क्षेत्रमा कतिको चाहिँ यो लकडाउनको नियमलाई पालना भयो, सँगसँगै यहाँले 95 जना भन्नुभएको छ आफ्नो वाडाका नागरिकहरू होइन, लगभग क्वारेन्टाइनमा बसाल्नुभयो। उहाँहरूको PCR report के छ, उहाँहरूको नेगेटिभ पोजिटिभ के के भयो अध्यक्षज्यू, क्लियर हाम्रो दर्शकलाई बताइदिनुहोस्।
ए त्यति बेला हाम्रो त्यो हामी चाहिँ अब 95 जनामा 44 जना चाहिँ पोजिटिभ रिपोर्ट आइसकेको अवस्था हो र हामी 44 जना, म लगायत 44 जना चाहिँ हाम्रो आइसोलेसनमा चाहिँ 14 दिनको समय बिताएर फर्किसकेको अवस्था हो र त्यो पछि हाम्रो चाहिँ यतातिर चाहिँ त्यस्तो प्रकारको लक्षणहरू चाहिँ देखिरहेको अवस्था छैन।
हजुर। अहिलेको अवस्थामा 2 नम्बर वाडाका नागरिकहरू कतिको ढुक्क भएर बस्नुपर्ने स्थिति छ अध्यक्षज्यू?
एक प्रकारले अब चाहिँ अब जुन हाम्रो 44 जनाको जुन टिम थियो सङ्क्रमित, त्यो टिम चाहिँ फर्केर आउने बेला त एक प्रकारले अब यहाँको नागरिकमा त्यस्तो डर त्रास भएको मैले खासै मानेन।
हजुर।
कि त हामी सबै सकुशल र कसैको पनि सिम्टमहरू नदेखेर फर्केर आउने बेला एक प्रकारको उत्साह त थियो नै।
हजुर।
अहिले तत्कालको अवस्थामा चाहिँ अलि नागरिकहरू, यहाँको नागरिकहरू अलि चाहिँ डर त्रासमा भएको चाहिँ मैले महसुस गरिराखेको छु। किनभने देशभरि चाहिँ एक प्रकारले महामारीको रूपमै यो आइरहेको भएको कारणले गर्ने बेला नागरिकहरू पनि एक प्रकारले सचेत भएको चाहिँ मैले महसुस गरिरहेको छु।
हजुर। अब यहाँहरू पनि स्वयं सङ्क्रमित व्यक्ति हुनुभयो, त्यसो सँगसँगै अब हजुर लगायत 40 जना सङ्क्रमित भइसकेपछि त्यति बेला आइसोलेसनमा बस्नु पर्यो होला होइन? के छ अब वाडाको हकमा कुरा गर्नुपर्दा वाडा नागरिकहरूलाई एउटा अब त्यति बेला राहत पनि एकदमै आवश्यक थियो, राहतको प्याकेजहरू पनि अब आएका थिए, एकद्वार प्रणाली भनेको थियो देशले अर्थात् नेपाल सरकारले एकद्वार प्रणालीको एउटा प्रावधान लियो। त्यो सँगसँगै यहाँहरूले आफ्नो वाडाका नागरिकहरूलाई कतिपटक जति यहाँहरूले राहत दिन सक्नुभयो र अहिले पनि के गरिरहनु भएको छ यहाँहरूले आफ्नो नागरिकको अवस्था त्यहाँ यसो स्थलगतमा गएर बुझिरहनु भएको छ यहाँहरूले?
हो सर, एकदमै हो। हामीले राहतको चरणहरू विभाजन गरेका थियौँ र पहिलो, दोस्रो, तेस्रो चरण गरेर हामीले यहाँ चाहिँ छनौट गरेका थियौँ र हामीले 3 चरणको राहत चाहिँ बाँडिसकेको अवस्था हो।
हजुर।
र अब राहत सबैभन्दा ठुलो कुरा त मलाई चाहिँ यो 3 वर्षको कार्यकालमा सबैभन्दा अप्ठ्यारो राहत वितरण कार्यक्रम नै सबैभन्दा अप्ठ्यारो लाग्यो। अत्यन्तै गाह्रो हुँदो रहेछ यो राहत वितरण कार्यक्रम। अब किन भनेपछि हाम्रो यो पहाडी भनौँ पालिका, त्यसमा पनि एकदमै विगत वडा भएको कारणले गर्ने बेला यहाँ बसोबास गर्ने नागरिकहरू सबै प्रायः जस्तै एउटै स्तरका भएको कारणले गर्ने बेला अलिकति समस्या आयो राहत वितरण कार्यक्रममा।
हजुर। हजुर।
त्यही पनि हामीले क ख ग यसरी 3 वर्गमा विभाजन गरेर चाहिँ वितरण गर्ने कोसिसहरू गरियो र गरियो पनि र सम्पूर्ण नागरिक समक्ष चाहिँ हामीले राहत चाहिँ पुर्याउन सकेनौँ र अधिकांश चाहिँ नागरिकहरूमा, निम्न वर्गका नागरिकहरूमा चाहिँ हामीले केही राहत चाहिँ पालिकाबाट उपलब्ध भएका राहतहरू हामीले उपलब्ध गराएका छौँ सर।
हजुर। अब यहाँहरूले राहत वितरण गर्दै गर्ने बेला अलिकति थोरै के आरोप प्रत्यारोपहरू पनि गुनासोहरू टिका टिप्पणीहरू भएका थिए अध्यक्षज्यू। अलिकति अध्यक्षज्यूहरू अर्थात् जनप्रतिनिधिज्यूहरूले व्यक्ति हेरेर उहाँहरूले चाहिँ अलिक
हो सर, यो चाहिँ अब
पक्षपात गर्नुभयो, उहाँहरूले चाहिँ अलिकति त्यो राहतको बाँड्ने बेला पक्षपात भएकै हो भन्ने कुरा पनि धेरै व्यापक गुनासो थिए अध्यक्षज्यू। यहाँको 2 नम्बर वाडाको हकमा बुझ्नु पर्दा के छ, त्यस्तो पक्षपात यहाँहरूले गर्नुभयो?
हामीले त्यस्तो प्रकारको पक्षपात गर्ने कुरो पनि भएन सर, गर्दा पनि गरिएन।
हजुर।
के हुँदो रहेछ भनेपछि एउटा नागरिकमा के आशा के अपेक्षा हुँदो रहेछ भनेपछि ऊ चाहिँ म चाहिँ अलि माथिल्लो वर्गको हो भन्ने चाहिँ राहतको सन्दर्भमा त्यो हुँदो रहेनछ। उसले पायो भनेपछि मैले पनि एउटा भनौँ सरकारबाट पाउने सेवा सुविधा पाउनुपर्छ भन्ने चाहिँ आफ्नो अधिकार चाहिँ नागरिकको चाहिँ एउटा अधिकार लाद्न खोजिरहेको अवस्था बुझ्यो।
हजुर।
नत्र भने हामी त्यसरी पक्षपात गरेर हामीले कहीँ कतै पनि त्यसरी राहत वितरण गरिरहेको छैनौँ सर। हामी सबै ठाउँ सबै टोलमा त्यहाँका हामी वडा सदस्य र त्यहाँका भनौँ प्रतिनिधि, कुनै पनि सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत त्यहाँको बुद्धिजीवी बसेर नै हामीले त्यो व्यक्तिहरू, राहत पाउने व्यक्तिहरू छनौट गरिकन नै हामीले वितरण गरिरहेको अवस्था छ।
हजुर। यहाँहरूले तेस्रो चरणको पनि लगभग राहत वितरण गरिसक्नु भएको छ होइन? अब यति बेला ठ्याक्कै राहतको एकदमै आवश्यक छ नि अध्यक्षज्यू, राहत खोजिरहेका छन् नागरिकहरू, साँच्चीकै के छ अवस्था? त्यहाँ गएर तपाईँहरू चाहिँ प्रत्यक्ष रूपमा गएर आफ्नो स्थलगतमा गएर उहाँहरूको अवस्था बुझिरहनु भएको छ कि छैन? के छ, राहत वितरण गर्नुपर्ने अवस्था छ कि छैन यति बेला?
अब यति बेलाको सन्दर्भमा कुरो गर्ने बेला अब भनौँ अब हामीले अब राहत हामी उपलब्ध गराउने हो त अब हामीले सम्पूर्ण चाहिँ नागरिकलाई राहत दिनुपर्छ होइन भनेपछि चाहिँ हामीले यो वर्ग विभाजन गरेर यहाँ वितरण गर्ने अवस्था अहिलेको अवस्थामा छैन सर। किन भनेपछि यहाँ अहिले हामीले के सोचिराखेका छौँ भनेपछि 1-2 महिना खाने मकैहरू पाकिसकेको अवस्था छ र हामीले तत्कालै अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सञ्चालन गर्ने गरी अब हामीले त्यसरी चाहिँ कार्ययोजना बनाइरहेको अवस्था छ।
हजुर। हजुर। त्यसरी चाहिँ अब बेरोजगारी युवाहरूलाई चाहिँ अब रोजगारी दिलाइरहनु भएको छ यहाँबाट होइन? प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरूलाई पनि यहाँहरूको आफ्नो वाडामा लागू गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, हामी तत्काल अब त्यसलाई अब हामीले अब फर्म भर्ने कार्यक्रमहरू पनि सिद्ध्यौँ र अब तत्कालै त्यसले कार्यान्वयन गर्ने प्रक्रियामा छौँ।
अब यो सँगै अध्यक्षज्यू यहाँहरूको कार्यकाल पनि ठ्याक्कै अब 3 वर्ष पुरा भइसकेको छ। 3 वर्षको कार्यकालमा प्रमुख समस्या भनेकै अब होइन अब नागरिकको प्रमुख समस्या भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, यातायात होइन, कृषि लगायत यिनै हुन्। यस क्षेत्रलाई यहाँहरूले कसरी हेर्नु भएको छ? कति पर्सेन्ट जति यहाँहरूले यो कार्यहरू गर्न आफूले सफल भएको महसुस गरिरहनु भएको छ अध्यक्षज्यू? ठ्याक्कै हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हो सर, हामी यो सडकको सन्दर्भमा भन्नुपर्दा सडक चाहिँ हाम्रो वडाभित्र 90% सडकहरू निर्माण भइसकेका छन् र तिनलाई चाहिँ मर्मत गर्न मात्रै बाँकी हो।
हजुर।
हाम्रो 90% सडक चाहिँ हामीले प्रत्येक टोल टोलमा लगिसकेको अवस्था छ र त्यसलाई अब निरन्तर रूपमा मर्मत कार्य नै जारी नै रहिरहनेछ।
हजुर।
खानेपानीको सन्दर्भमा अहिले हाम्रो 2 नम्बर वडामा प्रमुख समस्या भनेको खानेपानी नै हो।
हजुर।
खानेपानीको पनि हामी त्यो बाँकी 2 वर्ष जुन कार्यकाल 2 वर्ष छ यसमा चाहिँ पुरा गर्ने चाहिँ मैले चाहिँ एक प्रकारको प्रतिबद्धता गरेको छु र हाम्रो 3वटा लिप्त खानेपानी योजनाहरू सञ्चालन भइराखेको छ, काम निरन्तर अगाडि बढिराखेको छ।
हजुर। हजुर।
केही पर्सेन्ट कुनैमा 90, एउटा योजना मर्पेस लिप्त खानेपानी योजना 90% काम सम्पन्न भइसकेको अवस्था छ र गर्ज्याङ टाकुरा लिप्त खानेपानी आयोजना तपाईँको 30% काम सम्पन्न भइसकेको छ र ठुलो बडी खोला दारमा लिप्त खानेपानी आयोजना तपाईँको 30% काम भइसकेको छ र खानेपानीको सन्दर्भमा यी 3वटा लिप्त खानेपानी आयोजनाहरू सम्पन्न भए पनि यहाँका नागरिकहरूलाई भनौँ खानेपानी, सुरक्षित खानेपानीबाट चाहिँ कुनै टाढा हुनुपर्छ जस्तो लाग्दैन।
हजुर। हजुर। हजुर।
र शिक्षाको सन्दर्भमा हामीले पूर्वकालदेखि रहिराखेका भवनहरूलाई, जीर्ण भएका भवनहरूलाई हामीले आधारभूत विद्यालय मर्बेसलाई पनि हामीले भौतिक संरचनाहरू निर्माण गरेर पुरा गरिसकेका छौँ भनेपछि प्रावि बडी पोखराको पनि हामीले केही भवनहरू निर्माण गरिराखेका छौँ र मेरो वडामा 4वटा विद्यालय भएको कारणले गर्ने बेला भगवती, प्रावि, टाकुरा र सिद्ध प्रावि खाडा को चाहिँ भवन भएको कारणले गर्ने बेला हामी शिक्षामा त्यसरी चाहिँ गरिराखेका छौँ।
हजुर। हजुर।
शिक्षामा पनि हाम्रो सबै कुराहरू सम्पन्न भइसकेको, भौतिक संरचनाहरू सम्पन्न भइसकेको मैले महसुस गरिराखेको छु।
हजुर।
र स्वास्थ्यको सन्दर्भमा मेरो वडामा कुनै पनि स्वास्थ्य संस्थाहरू थिएन र तत्कालै हामीले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्यौँ र गत वर्ष अहिले आएर त्यसको भवन पनि लगभग 80% को काम सम्पन्न भइसकेको अवस्था छ सर।
हजुर हजुर हजुर।
और विद्युतको सन्दर्भमा भन्ने हो भनेपछि विद्युतको सन्दर्भमा हाम्रो चाहिँ भनौँ 80% काम भइसकेको छ, 20% बाँकी छ। केही सो काम पनि हामी तत्कालै गर्ने योजनामा छौँ।
अब यहाँले विद्युतको लगभग पर्सेन्टहरू पनि होइन, अब 20% बाँकी छ भन्नुभएको छ होइन?
हजुर,
यो 20%मा लगभग अब आफ्नै कार्यकालमा पुरा गर्नुहुन्छ अध्यक्षज्यू? यहाँले आफ्नो वाडाका नागरिक सबैलाई चाहिँ उज्यालो बत्ती बाल्न पुर्याउनुहुन्छ यहाँले?
एकदमै एकदमै यो 2 वर्षभित्र सम्पूर्ण नागरिकको घर घरमा विद्युत चाहिँ पुग्छ सर।
अब सँगसँगै लगभग 2 वर्षको कार्यकालमा अरू नयाँ थप योजनाहरू के छन् अध्यक्षज्यू? यहाँहरूको बनाउँदै हुनुहुन्छ होला नि अलिकति प्लानहरू, ल अब हामी चाहिँ आफ्नो कार्यकाल यो 2 वर्ष रहँदै गर्दा हामी यो गर्नुपर्छ भन्ने एउटा नयाँ योजनाहरू केही बनाउनु भएको छ कि छैन यहाँहरूले?
मैले अघि पनि भनिहालेँ सर, सबै कामहरू लगभग सम्पन्न भइ पनि सकेको छ र 2 वर्षमा सम्पन्न गर्ने योजनामा छौँ भन्ने प्रकारको कुरा पनि गरिसकेँ। अबको मेरो 2 वर्षको कार्ययोजना भनेको, अबको योजना भनेको म कृषितिर चाहिँ बढी जोड दिने
हजुर।
मा छु। कृषि क्षेत्रलाई जबसम्म हामी कृषि क्षेत्र र पशुपालन क्षेत्रलाई अगाडि बढाउन सकिन्न र यहाँको नागरिकहरूको चाहिँ जीवनस्तर माथि उठ्दैन भन्ने एक प्रकारले मैले समीक्षा गरेको छु। र अबको यो 2 वर्षको बजेटहरू, अधिकांश बजेटहरू, धेरै बजेटहरू मैले कृषि क्षेत्रमा लगानी गरेर पशुपालनमा भनौँ अब अन्य क्षेत्रमा चाहिँ लगानी गरेर एक प्रकारको यहाँका जनसमुदायहरूको जीवनस्तर माथि उठाउने सोचमा अगाडि बढिरहेको।
यो सँगै अब अलिकति थोरै यहाँहरूको वाडा कार्यालयको कुरा गरौँ, प्रशासन क्षेत्रको कुरा गरौँ। अब के छ अलिकति पर्याप्त मात्रामा यहाँहरूले कर्मचारी पाएको अवस्था छ कि छैन? सेवाग्राहीहरू अर्थात् नागरिकहरूलाई सेवा दिनको निमित्त यहाँहरूले चाहिँ दैनिक जुन गर्नुपर्ने आफ्नो क्रियाकलापहरू हो, सेवा दिनुपर्ने हो, त्यो सेवा कतिको सहज असहज भइरहेको छ? सहज रूपमा दिन सक्नु भएको छ या कर्मचारीकै कारणले गर्दाखेरि असहज भइरहेको छ? के छ अवस्था 2 नम्बर वाडाको? क्लियर बताइदिनुहोस् आज।
सेवा गराइ अब मेरो विचारमा सेवाग्राहीहरूलाई यहाँबाट पाउने सेवा सुविधा कहिले पनि त्यो अब एकदमै छिटो छरितो हिसाबले चाहिँ उपलब्ध गराइरहेको अवस्था बुझिराखेको छु।
हजुर।
अब प्रत्यक्ष सेवाग्राहीहरूको तर्फबाट चाहिँ बुझ्न बाँकी नै छ, तर मेरो तर्फबाट मेरो यहाँ वडा कार्यालयमा क्रियाशील कर्मचारीहरू पनि लगायत म लगायत यस्तो सेवाग्राहीहरूलाई कुनै प्रकारको दुःख दिने, कुनै प्रकारको बहानामा फिर्ता गरिदिने प्रकारको चाहिँ भएको छैन। हामीले सक्दो प्रयास गरेर हामीले कानुनले अधिकार दिएसम्मको अधिकारले प्रयोग गरेर हामीले कामकाजहरू उहाँहरूले सहज रूपमा होस् भन्ने हेतुले हामीले त्यसरी नै सेवा दिइरहेको अवस्था छ।
हजुर। अब यो सँगै चाडपर्व पनि नजिकै रहेको छ अध्यक्षज्यू होइन? अब चाडपर्व नजिकै गर्दाखेरि देशमा यति बेला कोरोना भाइरस कोभिड-19ले चाहिँ धेरै प्रभाव पारिरहेको छ। हाम्रो स्थानीय बस्तीहरूमा सम्म पुगिसकेको छ, यसको प्रभाव परिरहेको छ होइन? एकदमै आतङ्कित हुनुहुन्छ अर्थात् चिन्तित हुनुहुन्छ हाम्रो नागरिकहरू। यति बेला ठ्याक्कै 2 नम्बर वाडाको हकमा यहाँ एउटा 2 नम्बर वाडाको अध्यक्ष भएको हुनाले अर्थात् हैसियतले, अध्यक्षको हैसियतले अब यस सम्बन्धी थप सुरक्षा, शान्ति सुरक्षा व्यवस्थापन सँगसँगै यो अनावश्यक अब होइन त्यत्तिकै होहल्ला गर्ने, रमाइलो गर्ने यस्ता प्रविधिहरू जुन परम्परागत रूपमै सञ्चालन चलिआइरहेको थियो, यसलाई चाहिँ अलिकति अब यो अवस्था, अहिलेको अवस्थालाई हेरेर यसलाई व्यवस्थापन गर्ने अर्थात् गर्नको निमित्त यहाँहरूले के कस्तो योजनाहरू बनाइरहनु भएको छ, पूर्व योजना के बनाइरहनु भएको छ अध्यक्षज्यू, बताइदिनुहोस् हामीलाई।
हामीले यसको निमित्त हामीले प्रत्येक टोलमा चाहिँ हामीले एउटा कोभिड-19 नियन्त्रण समिति निर्माण गर्ने योजनामा अहिले गइराखेको छु। तत्कालै अब अब चाडपर्वहरू हाम्रो परम्परागतदेखि चल्दै आएको चाडपर्वहरू आउँदै गरेको भए कारणले गर्ने बेला अब तत्कालै हामी यो समिति निर्माण गरेर हामीले प्रत्येक टोलमा परम्परागत लाग्ने मेला भनौँ पर्वहरू त्यसलाई चाहिँ एक साल पहिलाको हामीले एक साल चाहिँ नमाने केही पनि हुँदैन, हामी सबभन्दा बाँचौँ र बचाउँ भन्ने अभियानमा अगाडि बढ्नुपर्छ र भन्ने हिसाबले चाहिँ एउटा समिति निर्माण गर्ने योजनामा गइराखेको छु।
हजुर। हजुर।
र मैले सम्पूर्ण यो 2 नम्बरवासीले के आह्वान गर्न चाहन्छु भनेपछि यो महामारीको रूपमा यो फैलिराखेको कोभिड-19लाई मध्यनजर गर्दै कोही कसै पनि बिना कामकाज बाहिर अथवा घुमघाम नगर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। यिनै संवादसँग हामी अलि कार्यक्रमको अन्त्यमा छौँ। अध्यक्षज्यू, यहाँलाई मैले सोध्न भुलेका, यहाँले अझै भन्न खोजिरहनुभएका त्यस्तो केही छ भने अन्त्यमा भन्न सक्नुहुनेछ।
अन्त्यमा अब मेरो चाहिँ त्यस्तो केही छैन, सबै कुराहरू आइसक्यो जस्तो लाग्छ। मैले पनि सबै कुराहरू हजुरले दिएको प्रश्नको जवाब अब सठिक रूपमा जानेर कतिको जानेर भए पनि नजानेर भए पनि दिइराखेको छु र यो तपाईँको मुख्य गरेर तपाईँहरूको परिवारलाई म धन्यवाद दिन चाहन्छु, किनभनेपछि यो अहिलेको जुन परिस्थितिमा मेरो चाहिँ आवाजलाई जनताको माझ पुर्याइ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बंगलाचुलि गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मेघबहादुर राणा मगर हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, उहाँसँग हामी संवाद गरिसकेका छौँ, कुराकानी गरिसकेका छौँ। उहाँले बताइसक्नु भएको छ आफ्नो वडा क्षेत्रमा एकदमै अहोरात्र खटिरहनु भएको छ। स्वयं सङ्क्रमित भएको व्यक्ति पनि हुनुहुन्छ उहाँ। पक्कै पनि कोभिड-19लाई त्यतिकै हामी चाहिँ हेलचाडी नगरौँ, यसले चाहिँ अब भविष्य ठुलो रूप पनि ल्याउन सक्छ। यति बेला हाम्रो देशको हकमा कुरा गर्नुपर्दा लगभग 375को हाराहारीमा यति बेला देशमा अकालमै ज्यान गुमाउनु पर्ने स्थिति आइरहेको छ। तीव्र गतिमा एकदमै दैनिक रूपमा चाहिँ ज्यान गुमाइरहेको हामी देखिरहेका छौँ। तसर्थ हजारौँले ज्यान एकदमै जोखिममा राख्नुभएको सङ्क्रमित हुनुहुन्छ, उहाँहरूले त्यो समस्या भोगिरहनु भएको छ। त्यो समस्या तपाईँ हामी नभोगौँ, तपाईँ हामी सुरक्षित रहौँ, सुरक्षित राखौँ, सम्पूर्ण एक आपसमा आफूलाई सुरक्षित दिलाउँ भन्न चाहन्छु। जनप्रतिनिधिहरू एकदमै खटिरहनु भएको छ, लागिरहनु भएको छ आफ्नो वाडाको नागरिकलाई बचाउनको निमित्त। तपाईँ सम्पूर्ण जति पनि हुनुहुन्छ 2 नम्बर वाडावासी नागरिकज्यूहरूले जनप्रतिनिधिहरूले भनेका कुराहरू पक्कै पनि मानिदिनु भयो भने कमसेकम त्यो क्षेत्रमा सङ्क्रमण फैलिनेबाट हामी बच्छौँ र हामी सङ्क्रमित हुनेबाट बच्नेछौँ पनि भन्न चाहन्छु। लगभग हामी 101वटा पालिकामा पुगेर यो संवादलाई निरन्तर दिने अभियान चलाउने यो जमर्को गरेका थियौँ। तर पनि हामी चाहिँ अलिकति यो अवस्थाले गर्दा, अहिलेको यो सङ्क्रमित अवस्थाले गर्दा, यो कोभिड-19 को कारणले गर्दाखेरि हामी सबै पालिकामा पुग्न सकेका छैनौँ र टेलिफोनबाट पनि हामी संवाद गरिरहेका छौँ, जानकारी लिइरहेका छौँ। पक्कै पनि यो सङ्क्रमणकालीन अवस्थासँग उहाँहरू जुटिरहनु भएको छ अध्यक्षज्यूहरू। तसर्थ उहाँहरूले गरेका विगतमा गरेका विकास निर्माणको कामहरूको बारेमा पनि हामी थोरै केही समीक्षा गरेका थियौँ। धेरै विकास निर्माणको कामहरूलाई अघि बढाइसक्नु भएको छ र प्रत्यक्ष हामी स्थलगतमा गएर पनि यो रिपोर्टिङ गर्नेछौँ, रिपोर्टिङ पक्कै पनि गर्नेछौँ र त्यहाँको बारेमा हामी जानकारी ल्याउनेछौँ र स्थलगतमा गएर उहाँहरूले गरेका विकास निर्माणको कामहरूको पनि हामी चाहिँ ल्याउने नै छौँ, तपाईँहरूको माझमा हामी देखाउने नै छौँ भन्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो यो संवादलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो संवाद यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्न चाहन्छु। किनभने यो कार्यक्रम यति बेला तपाईँहरू टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ र अन्त्यमा हेर्दै हुनुहुन्छ भने यदि यो कार्यक्रम छुटाउनु भएको छ भने तपाईँहरू चाहिँ युट्युब राप्ती दर्पण टेलिभिजनको आफ्नो आधिकारिक युट्युब च्यानलमा पनि तपाईँहरू युट्युब मार्फत सर्च गर्न सक्नुहुनेछ। राप्ती दर्पण सर्च गर्नुभयो भने त्यहाँनिर हाम्रो सम्पूर्ण कार्यक्रमहरू त्यहाँ पाउन सक्नुहुनेछ, कार्यक्रम हेर्न सक्नुहुनेछ। फेसबुक पेजमा पनि गएर तपाईँहरू चाहिँ त्यहाँ जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला भन्न चाहेँ। र सँगसँगै अर्का अतिथिसँग अर्को संवादमा जुट्ने बाचाका साथ आजलाई भने म कार्यक्रम प्रस्तुता मेघमोहन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।